नमस्कार दर्शकवृन्द, आज हामी यो लमजुङ जिल्लाको तातोपानी कुण्डमा रहेका छौँ। यो मर्स्याङ्दी गाउँपालिकामा अवस्थित रहेको छ। तपाईँ बेसी सहरबाट करिब 15 किलोमिटरको दूरीमा यहाँ आइपुग्न सक्नुहुन्छ। जो प्रकृतिसँग रमाउनुहुन्छ उसको लागि यो ठाउँ निकै नै आनन्ददायी हुन्छ। यो तातोपानी कुण्ड भयो, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ पानी उम्लिरहेको छ र यो कुण्डमा हालिएको छ, कुण्डमा जमाइएको छ। धेरै नै तातो छ पानी। तपाईँ 5 मिनटभन्दा बढी बस्न सक्नुहुन्न, धेरै पनि बस्न सक्नुहोला। तपाईँको कति स्टामिना छ त्यसमा भर पर्ने कुरा हो। यता मुनिपट्टि मर्स्याङ्दी नदी छ। यो कुण्डमा बसेर तपाईँ मर्स्याङ्दी नदीको चिसो पानीमा नुहाउँदाखेरि कति आनन्द हुन्छ होला यदि तपाईँ प्रकृतिसँग रमाउनुहुन्छ भने। हामी घुम्नको लागि, रमाउनको लागि, खुसी हुनको लागि विभिन्न देशहरू घुम्न जान्छौँ, युरोपियन देशहरू घुम्न जान्छौँ, थाइल्यान्ड भनेर मरिहत्ते गर्छौँ। वास्तवमा रमाउन, खुसी हुन हाम्रा देशमा धेरै ठाउँहरू छन्। त्यो मध्येको एउटा ठाउँ हो तातोपानी कुण्ड। म्याग्दीका धेरै ठाउँहरूमा तातोपानी कुण्ड छन्, लमजुङका पनि विभिन्न ठाउँहरूमा तातोपानी कुण्डहरू छन्। अरू पनि धेरै जिल्लाहरूमा, धेरै ठाउँहरूमा, धेरै गाउँपालिकाहरूमा, धेरै नगरपालिकाहरूमा यस्ता कुण्डहरू होलान्। यो तपाईँहरू आफै थप्दै जानुहोला कहाँ कहाँ छन्। मैले जानकारी भएसम्म, मैले थाहा पाएसम्म यहाँहरूलाई जानकारी गराएँ। कतिपय मान्छेहरूलाई तातो पानी के हो भनेर थाहा पनि छैन होला। हेर्नुहोस्, यसरी उम्लिरहेको छ पानी। यो धेरै तातो छ यो पानी। तपाईँ एकैचोटि पस्न पनि धेरै गाह्रो हुन्छ। बिस्तार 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 गरेर तपाईँ पस्नुपर्ने हुन्छ। वास्तवमा यो तपाईँ 5-7 मिनट बसिसकेपछि यसरी पसिनाको चाहिँ धारो लाग्दछ। तपाईँ मर्निङ वाक गरे भन्दा धेरै पसिना आउँछ। सोना बाथ भयो, स्टिम भयो, त्योभन्दा मजा चाहिँ तपाईँ यो तातो पानीबाट लिन सक्नुहुन्छ। तर पनि हेर्नु सुनसान रहेको छ। अब यसको महत्त्वको बारेमा बुझाइको कमीको कारणले पनि हुनसक्छ। तपाईँ विज्ञानसँग सम्बन्धित हुनुहुन्छ, यसको फाइदाको बारेमा थाहा छ तपाईँलाई भने कृपया तपाईँ पनि यसको फाइदाको बारेमा बताइदिनु होला। त्यसै गरी तपाईँ धर्मसँग सम्बन्धित गुरुहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ भने पनि कृपया यो तातो पानीको महत्त्वको बारेमा बुझाइदिनु होला, बताइदिनु होला। वास्तवमा अलिकति प्रकृतिसँग रमाउँदा अलिकति आनन्द लिने हिसाबले चाहिँ मैले यो भिडियो प्रस्तुत गरेको हुँ। कुन हिसाबले लिनुहुन्छ, मैले जति जाने, जति थाहा पाएँ यो कुरा मैले यहाँहरू समक्ष जानकारी गराएँ। यस्ता पर्यटकीय ठाउँहरू, यस्तो महत्त्व बोकेका ठाउँहरूलाई हामी अगाडि बढाउँ, हामी यसलाई प्रमोट गरौँ। अझ धेरै मान्छेहरू यहाँ आउन्, धेरै पर्यटकहरू आएर हाम्रो आर्थिक स्थिति केही सुधार होस्। हुन त अहिले सुनसान छ, यो केही न केही कसै न कसैले सुरुवात गरेपछि, थाहा पाएपछि, यसको महत्त्व बुझेपछि यहाँ मान्छेहरू आउने हो। त्यसैले धेरैभन्दा धेरै मान्छेहरूकोमा यो भिडियो पुर्याइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। कृपया भोइस टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू पस्किँदै जानेछौँ।